हामीले नै सन्दीपलाई चाहिँ अहिले नआऊ भनेको, हामीले नै सुझाव दिएको।
त्यसो भए त पुलिसले अब तपाईँलाई पक्रिन्छ, तपाईँमाथि अनुसन्धान गर्छ।
होइन, नआऊ भनेको मतलब कहिले पनि नआऊ भनेको होइन।
उनी राष्ट्रको गहना हुन्, उनले देशको नाम राखे भन्दैमा उनलाई छुट दिने, कानुनी कारबाही उनले कानुन मान्नु पर्दैन, उनले संविधान मान्नु पर्दैन,
कसैले एउटा खेसरा चाहिँ उजुरी हालिदियो भन्दैमा त्यो अपराधी ठहर भयो। अहिले बलात्कारी भन्न मिल्छ आरोपको भरमा?
मिल्दैन।
बलात्कारी जस्तो गरेर चाहिँ पुलिसहरूले चाहिँ मिडिया ट्रायल गरेर जसरी छताछुल्ल बनाएर चाहिँ गर्नु हुन्थ्यो। त्यहाँ बलात्कार भन्नको लागि त तपाईँको जोर जुलुम गरे हुनु पर्यो, इच्छा विपरीत काम गरे हुनु पर्यो, तपाईँको कोपरा कोपरी गरे हुनु पर्यो, लुगा च्यात्या हुनु पर्यो, त्यो बलात्कार भने नि। हाँसी खुसेर चुम्मा गर्दा गर्दा भित्र पस्ने त्यो बलात्कार हुन्छ। त्यहाँभित्र संसर्ग भएको कसैले देखाएको छ? नाबालिका हो भने होस्टेलले हेर्न पर्दैन। जुन बेला मलाई रातभरि आएन त होस्टेल कहाँ थियो त, कसको उमेर के हो, सर्टिफिकेट हेरेर नागरिकता हेरेर प्रेम हुन्छ। 16 वर्ष उमेरमा मै पनि झिल्को हुँदो हुँ भन्ने त गीतै बनेको छ, महाकाव्य बनाएका छन्, काव्य बनाएका छन्, तपाईँका त कस्ता कस्ता तपाईँको साहित्यका रचना भएका छन्। त्यो यदि त्यो अवैध हो भने ती सब ब्यान हुनुपर्छ पर्दैन? नारीलाई संरक्षण गर्दा गर्दै पुरुष चाहिँ अन्यायमा पर्नुपर्छ भन्ने त छैन नि त। जसरी एउटा नाबालिका भनेर चाहिँ उनको परिचय लुकाइयो, सन्दीप लामिछानेको पनि मिस्टर यस भनेर चाहिँ परिचय लुकाएर अनुसन्धान गरे हुन्थेन र। म त के भन्छु भन्नु होला भने एउटा केटीले यदि तपाईँको चाहिँ इच्छा भएन भने कसैले एउटा केटाले बलात्कार गर्नै सक्दैन।
आज हामीसँग कुराकानी गर्नको निम्ति सामाजिक व्यक्तित्व, विभिन्न घटनाहरूको विश्लेषण गर्ने व्यक्ति शेखरजङ रायमाझी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
चुनाव आउँदैछ, राजनीतिक दलहरूको गतिविधि आफ्नै तरिकाले अगाडि बढिरहेको छ। सुशासन, त्यसपछि पारदर्शिता लगायतका विभिन्न कुराहरू समाजमा दण्डहीनता बढ्दै गएको भन्ने कुराहरू पनि उठिरहेको छ। पछिल्लो समयमा राष्ट्रको एक सेलिब्रेटी क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने बलात्कार केसमा मुछिनु भएको छ र उहाँ जुन खेल खेल्नको लागि विदेश जानुभएको थियो, उहाँ चाहिँ जुन अनुसन्धानको लागि अदालतले उहाँलाई पक्राउ पुर्जी पनि जारी गरिसकेको छ। अनुसन्धानलाई सहयोग गर्न उहाँ नेपाल आउनुपर्ने मान्छे विदेशतिरै गायब हुन लाग्नुभयो। यसले त झन् उहाँको अपराध गरेको कुरालाई पुष्टि गर्ने त यो एउटा आधार भयो कि भएन?
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। प्रश्न बडो समसामयिक अहिले चर्चाको विषय रहेको छ। तपाईँले जसरी सोध्नुभयो नि, यो विषयलाई यसको पृष्ठभूमिमा जानुपर्छ। हामीले नै सन्दीपलाई चाहिँ अहिले नआऊ भनेको किन भन्नु होला भने
तपाईँले नाउँ भन्नुभएको, त्यसो भए त पुलिसले अब तपाईँलाई पक्रिन्छ, तपाईँमाथि अनुसन्धान गर्छ।
हामीले नै सुझाव दिएको। होइन, नआऊ भनेको मतलब कहिले पनि नआऊ भनेको होइन। सुरक्षित भएर कानुनी व्यवस्थापन राम्रोसँग गरेर र यसको जुन यो एउटा षड्यन्त्रको रूपमा यो जुन आएको छ नि,
अब सन्दीप नेपाल आए पनि नआए पनि हिजै पुलिसले इन्टरपोललाई पक्राउ गर्नको लागि पत्राचार गरिसकेको छ। अब उनी नेपाल आए पनि नआए पनि उनलाई त पक्रिन्छ जहाँ भेट्यो त्यहीँनिर।
होइन, ऊ त यो त उनीहरू त पक्राउ गर्नैकै लागि यो त तपाईँको सञ्जीवलाई सिद्ध्याउनकै लागि यो योजना बुनेको देखिन्छ। किन भन्नु होला भने उनी एउटा राष्ट्रिय तपाईँको चाहिँ खेलाडी, क्याप्टेन, देशको नाम रोशन सर्वाधिक अहिले आजको दिनमा नेपाल राष्ट्रको स्वाभिमान, यसको गौरव, यसलाई दुनियाँको रङ्गमञ्चमा, दुनियाँको चाहिँ मञ्चमा सबभन्दा बढी चर्चामा ल्याउने होइन।
ए त्यसो भए चाहिँ उनले बलात्कार गरे पनि ज्यान मारे पनि उनी राष्ट्रको गहना हुन्, उनले देशको नाम राखे भन्दैमा उनलाई छुट दिने, कानुनी कारबाही उनले कानुन मान्नु पर्दैन, उनले संविधान मान्नु पर्दैन,
कसैले एउटा खेसरा चाहिँ उजुरी हालिदियो भन्दैमा त्यो अपराधी ठहर भयो, दोषी हो, बलात्कारी भयो। अहिले बलात्कारी भन्न मिल्छ आरोपको भरमा?
मिल्दैन। तर अनुसन्धानलाई सहयोग गर्न नेपाल त आउनु पर्यो नि त।
होइन, आउँछु त भनेका छन् त, कसरी चाहिँ उनीहरूले चाहिँ उसमा प्रहार गरे त? तपाईँले सन्दीप भनेको एउटा तपाईँको चाहिँ ग्लोबल स्टार हो, बलात्कारी जस्तो गरेर चाहिँ पुलिसहरूले चाहिँ मिडिया ट्रायल गरेर जसरी छताछुल्ल बनाएर चाहिँ गर्नु हुन्थ्यो एउटा आरोपको भरमा कि विदेशमा पनि रोनाल्डोमाथि लागेन यो चार्ज
अदालतले पनि त नि सर प्रारम्भिक अनुसन्धान गरेर उनलाई पक्राउ गर्नुपर्ने अवस्था हो कि होइन भनेर मात्रै पक्राउ पुर्जी जारी गर्छ नि। त्यत्तिकै अदालतले हावाको दालमा पक्राउ पुर्जी जारी गर्छ र?
गर्यो त।
कहाँ गर्यो?
कसरी गर्यो?
सीसीटीभी फुटेज भेटियो, होटेलमा गएर सोधपुछ गरियो, नगरकोटमा सोधपुछ गरियो, युवतीको स्वास्थ्य परीक्षण गरियो, त्यसपछि प्रारम्भिक रूपमा उनलाई पक्राउ गर्ने आवश्यकता परेपछि अदालतले पक्राउ पुर्जी जारी गरे हो नि।
तपाईँलाई 5वटा पोइन्ट हेर्नुहोस्। 24 त्यहाँ बलात्कार भन्नको लागि त तपाईँको जोर जुलुम गरे हुनु पर्यो, इच्छा विपरीत काम गरे हुनु पर्यो, तपाईँको कोपरा कोपरी गरे हुनु पर्यो, लुगा च्यात्या हुनु पर्यो, त्यो बलात्कार भने नि। हाँसी खुसेर चुम्मा गर्दा गर्दा भित्र पस्ने त्यो बलात्कार हुन्छ? त्यहाँभित्र संसर्ग भएको कसैले देखाएको छ कि तपाईँले देख्नुभयो कि पुलिसले देख्यो?
यस्तो प्रश्न मलाई नगर्नुहोस् न, संसर्ग भएको भिडियो कसले खिच्छ हौ?
होइन, सिसिटिभीले देख्यो क्या हो? त्यो त होइन नि, आरोप हो। के छ भन्नु होला भने सन्दीप लामिछाने भनेको एउटा तपाईँको चाहिँ स्टारडम भएको व्यक्ति हो। त्यस्तो स्टारडम फ्यान फ्लोइङ भएको पपुलर मान्छेहरूलाई त हजारौँ लाखौँ चाहिँ केटीहरूलाई उसलाई आसक्त हुन्छ नि, चाहन्छन् नि। यस्तो चाहिँ स्टार चाहिँ मेरो चाहिँ बोयफ्रेन्ड होस्, मेरो हस्बेन्ड होस्, यस्तोसँग म बिहा गर्न पाऊँ भनेर चाहना हुन्छ नि। त्यो चाहनाले काम गरिरहेको छ कि छैन त्यो जान्नु त पर्छ कि पर्दैन एउटा कुरा। अनि नाबालिका हो कि होइन त्यो जान्नु त पर्छ कि पर्दैन। तपाईँको चाहिँ आजकल हाम्रो धेरै अधिकांश म केटाकेटीहरूले 1-2 वर्ष उमेर घटाएर चाहिँ नागरिकता बनाएको, सर्टिफिकेट बनाएको हुन्छन्। वास्तविक उमेर के हो एउटा त्यो। अर्को कुरा हेर्नुहोस् त, त्यसको बेसमा के छ? नगरकोटको चाहिँ रेस्टुरेन्टमा एउटै प्लेटमा उसले उसलाई खुवाउने, उसलाई जुठो खुवाएको खुवाइछन् होइन, उसले उसलाई खुवाउने, उसले उसलाई खुवाउने, हाँसेर रमाइलो गरेर एकदम रोमान्स गरेर, अनि त्यो चाहिँ बलात्कार हुन्छ। अनि त्यहाँ चाहिँ फेरि केटीले सन्दीपलाई बलात्कार गरेको हो कि?
अहिले त सहमति बेगर श्रीमानले श्रीमतीलाई गर्यो भने त बलात्कार हुन्छ भने एउटै प्लेटमा खायो अब त्यो बलात्कार भएन भन्ने तपाईँसँग आधार के छ?
अब सबभन्दा ठुलो कुरो के छ भन्नु होला भने, होइन, सबभन्दा ठुलो कुरो के छ भने यहाँ जो बलात्कार भनेर जो परिभाषा गरिएको छ नि, जस किसिमको चाहिँ छ नि, त्यसमाथि नै मेरो आपत्ति छ, बुझ्नु भएन?
कानुन मान्नु पर्दैन सबैले?
त्यसलाई बलात्कार भनिँदैन। हेर्नुहोस्, बलात्कार सहमतिमा भएको कुनै पनि तपाईँको चाहिँ विषयलाई बलात्कारी भनिँदैन, बुझ्नुभयो?
घटनाको विश्लेषण गरेर त्यसको फैसला गर्ने तपाईँ न्यायाधीश हो?
होइन होइन, मतलब आपत्तिजनक कुराहरू आएपछि त त्यसको जवाब त दिन पर्ला नि। तपाईँले नपत्याउने कुरा चाहिँ हुन्छ। उहाँ रेस्टुरेन्टमा चाहिँ उसले उसलाई खुवाउने, उसले उसलाई खुवाउने भन्ने, अनि त्यही मान्छेले उसलाई बलात्कार भन्ने। हिजो चाहिँ तपाईँको चाहिँ उसले कुरा मिलाउने
एउटा नारी, एउटा महिला जो म बलात्कृत भएँ भनेर उनले आफ्नो करियर दाउमा राखेर समाजले उसलाई कति अवहेलना गर्छ त्यो सबै कुरा सहेर चाहिँ न्याय माग्न आएको छ, उसलाई न्याय दिनु त कता हो कता हो, बलात्कार नै गरेन भनेर जोगाउने यस्तो यस्तो पनि हुन्छ?
होइन। सुन्नुहोस्, मैले एउटा सबभन्दा ठुलो कुरो चाहिँ के बुझ्नुहोस्, होइन होइन, निष्पक्ष अनुसन्धान त यहाँ निष्पक्ष त हुँदै भएन नि।
निष्पक्ष अनुसन्धान होस् भनेर तपाईँ त्यो भन्न सक्नुहुन्न?
त्यो त्यत्रो एउटा चाहिँ ग्लोबल स्टारलाई उसको परिचय लुकाउनु पर्थेन। Mister M, mister R, mister S Y भनेर त गर्नु विदेशमा प्रचलन छ त। सन्दीप लामिछानेले बलात्कारी अभियोग भनेर चाहिँ तपाईँको हल्ला गर्नुपर्छ परपरैले सबभन्दा पहिला। त्यसले देशको नाम, त्यो कुनै मामुली मान्छे हो? आजको दिनको सबभन्दा चर्चित, यो राष्ट्रको सबभन्दा उज्जवल तपाईँको चाहिँ व्यक्तित्व हो।
ए त्यसो भए सामान्य नागरिकले बलात्कार गर्यो भने चाहिँ उसको नाम चाहिँ ल्याउँदा हुने, ऊ चाहिँ मान्छे होइन, एउटा स्टार हुने बित्तिकै उसको नाम चाहिँ ल्याउनु नहुने, सबैलाई नियम बराबरी लागू हुन्छ होइन र?
होइन होइन, तपाईँले प्रश्न गर्नुभयो, मैले सामान्य मान्छेलाई चाहिँ इज्जत लिइदेऊ भनेर भने होइन। बलात्कार भएको कुरा प्रमाणित नभइकन कुनै पनि कसैको पनि व्यक्तित्वलाई चाहिँ तपाईँको आघात गर्न हुँदैन, उसको इज्जत लुट्दिन हुँदैन भन्ने मेरो भनाइ हो। एउटा कुरा त्यो। दोस्रो कुरो के हो भन्नुहोला भने बलात्कार चाहिँ तपाईँको चाहिँ आज कोठाबाट निस्किँदाखेरि चाहिँ तपाईँको चाहिँ झगडा भएको हुनुपर्ने, जब जोर जबरजस्ती इच्छा विपरीत भएको छ भने त्यो हुनुपर्ने होइन, त्यस्तो देखिँदैन। अनि 24 घन्टा अथवा 2 दिन राख्नुहोस् अथवा 3 दिन राख्नुहोस्, 15-15 दिनपछि चाहिँ तपाईँको उसले ब्लक गरेपछि, हेर्नुहोस् है, उसले ब्लक गरेपछि नि त्यो त तपाईँको के देखिन्छ भने उस मन परुन्जेल त्यो सत्कार भयो, मन नपरेपछि बलात्कार भयो भन्ने अवस्था आयो नि, आयो आएन? त्यो अवस्था आयो है। त्यस कारण हामीले के देखिन्छ भने यसको निष्पक्ष छानबिन चाहिँ हुनुपर्छ, निष्पक्ष अनुसन्धान हुनुपर्छ, एउटा कुरा त्यो। अर्को कुरो केटीकै उमेर पनि 17 वर्ष होइन भन्ने आइरहेको छ, बुझ्नुभयो? 19 वर्षको केटी हो भन्ने कुरा आइरहेको छ।
अनि सर्टिफिकेटले त्यही देखाएपछि त अनि के गर्ने त?
सर्टिफिकेटै अन्तिम होइन नि, वास्तविकता के हो त? उसको बायोलोजिकल तपाईँको चाहिँ जो ऊ छ नि त्यसले त त्यो देखाउँदैन।
नेपालमा त सर प्रमाणपत्रहरू हेरिन्छ नि, कागज बोल्छ नि, मान्छे बोलेर हुन्छ र?
ए बाबा, नाबालिग हो भने उसलाई चाहिँ उसको गार्जेनले संरक्षण गर्न पर्दैन, हेर्न पर्दैन। नाबालिका हो भने होस्टेलले हेर्न पर्दैन। जुन बेला मलाई रातभरि आएन त होस्टेल कहाँ थियो त? किन खोजेन होस्टेलले? कसरी थाहा पाउने चाहिँ तपाईँको चाहिँ कसको उमेर के हो? सर्टिफिकेट हेरेर, नागरिकता हेरेर प्रेम हुन्छ, बुझ्नु भएन? अर्को कुरो हो, सबैभन्दा ठुलो कुरा त हेर्नुहोस्, यहाँ अहिले तपाईँको चाहिँ 16 वर्ष उमेरमा मै पनि झिल्को हुँदो हुँ भन्ने त गीतै बनेको छ।
महाकाव्य बनाएका छन्, काव्य बनाएका छन्, तपाईँका त कस्ता कस्ता तपाईँको साहित्यका रचना भएका छन्। त्यो यदि त्यो अवैध हो भने ती सब ब्यान हुनुपर्छ पर्दैन? ती गीतहरू ब्यान हुनुपर्छ पर्दैन? उक्साउने अनि त्यसपछि गएर त्यसलाई त्यो गर्ने कानुन पनि गलत छ, बुझ्नु भएन? अर्को कुरो यो बायोलोजिकल निड्स हो। आज 21औँ शताब्दीमा तपाईँको संसार एउटा ग्लोबल एउटा भिलेजको रूपमा छ, इन्टरनेटले गर्दाखेरि, सामाजिक सञ्जालले गर्दाखेरि, बुझ्नुभयो? पचासौँ हजार केटाकेटी तपाईँले लिभिङ टुगेदर देख्नुहुन्छ, बुझ्नुभयो? अब त्यो के त त्यो अब त्यो सबै सर्टिफिकेट हेरेर गरेको छ नि त, ती मान्छे चाहिँ सबैलाई फसाउने। अब तपाईँको आज चाहिँ संसारभरि प्रचलन छ लिभिङ टुगेदरको एउटा जमाना आइसकेको छ। आफ्नो उमेर पुगेपछि होइन सँगै बस्ने चलन छ। हेर्नुहोस्, अमेरिकाको कुरा हेर्नुहुन्छ भन्दा मैले एउटा सर्वेक्षण हेरेको थिएँ, 13 वर्षको उमेरमा 54% अमेरिकन केटीहरू तपाईँको चाहिँ संसर्गमा गइसकेका हुँदो रहेछ। अब ती सबैले त्यहाँ गिरफ्तार गरेर हिँड्ने,
नेपाल अमेरिका र युरोप होइन नि त, त्यसरी जाँच्नुहुन्छ र?
अब के गर्ने त? इन्टरनेटले अमेरिकाको फेसनहरू तपाईँ लगाइरहनु भएको छ, तपाईँ लगाइरहनु भएको छ, त्यही ड्रेस, त्यही फेसन, त्यही चलन आइरहनु भएको छ, त्यही सिकिरहनु भएको छ।
तपाईँको यो अभिव्यक्तिहरू सुन्दा र तपाईँले जसरी यो घटनाको विश्लेषण गरिराख्नु भएको छ, यो मैले मात्रै होइन दर्शकहरूले पनि छुट्याइसक्नुभयो कि तपाईँ नाबालिका गलत हो र सन्दीप लामिछाने सही हुन् भन्ने निष्कर्षमा तपाईँ पुग्न पुग्न आँट्नु भएको छ।
हेर्नुहोस्, सुन्नुहोस्, म होइन, म यो पुरुष प्रधान समाज भए हुनाले नारीको पक्षको मान्छे हुँ। म नारी सशक्तिकरणको पक्षमा छु। यो देशमा नारीहरूलाई एजुकेसन दिनुपर्छ, शिक्षित गर्नुपर्छ, उनीहरूको संरक्षण गर्नुपर्छ, उनीहरूलाई विशेष राज्यले संरक्षण गर्नुपर्छ होइन भन्ने मान्छे हुँ। तर नारीलाई संरक्षण गर्दा गर्दै पुरुष चाहिँ अन्यायमा पर्नुपर्छ भन्ने त छैन नि त। मलाई प्रहरीले जसरी एउटा नाबालिका भनेर चाहिँ उनको परिचय लुकाइयो, सन्दीप लामिछानेको पनि मिस्टर यस भनेर चाहिँ परिचय लुकाएर अनुसन्धान गरे हुन्थेन र? एउटा कुरा त्यो। दोस्रो कुरा तपाईँको के छ भने यो राज्य व्यवस्था जुन छ नि, यहाँ को छन् त भन्दाखेरि तपाईँको विदेशीद्वारा परिचालित निर्देशित तपाईँको शासकहरू छन् अहिले मुलुकमा। अहिले यो काङ्ग्रेस पार्टी, माओवादी पार्टी, एमाले पार्टी भन्ने छ नि, यो यी छ नि, यी विदेश परस्त पार्टी हुन्। एउटा नेपालको स्वार्थमा काम गर्ने, एउटा विदेशी स्वार्थमा काम गर्ने हुन्छ कि। यिनीहरू विदेशी स्वार्थमा काम गर्नुपर्छ। यिनीहरू के गर्छन्? नागरिकता विधेयक ल्याउँछन्, नेपालीलाई अल्पमतमा पार्ने विधेयक ल्याउँछन्। यस्तो राज्य प्रणाली भए बेलामा एउटा देशको चम्किलो तारा जो देशको नाम रोशन गर्छ, देशको स्वाभिमान बढाउँछ, त्यसमाथि चाहिँ तपाईँको चाहिँ यिनै कुख्यात यी गिरोह जस्ता नेताहरू छ नि, यिनकै माध्यमबाट त्यो प्रशासन प्रयोग गरेर चाहिँ कतै तपाईँको सञ्जीवलाई चाहिँ अन्याय त भएन। त्यस कारण सञ्जीवलाई अन्याय हुँदैन हुन्, सन्दीपमाथि कुनै प्रकारको अन्याय हुनुहुन्न, त्यस कारण त्यसको हुनुपर्छ भनेर भनेको। र तपाईँले एउटा पहिलो प्रश्न के गर्नुभएको थियो भने किन आएनन्, किन भागे भन्ने कुरो भएको थियो। भागेका छैनन् उनी। 24 दिन 25 दिन त उनलाई म्याद छ नि, छैन? उनलाई अदालतमा हाजिरी हुने म्याद छ नि, हो। त्योभित्र उनले वकिल बोलाएका छन्, कानुनी परामर्श लिएको छन् र उनीलाई चाहिँ उनलाई थाहा छ नि गलत छ कि ठिक छ, काम के भइरहेछ भन्ने कुरा त सन्देहलाई थाहा छ नि। जब उसले महसुस गर्यो कि मसँग अन्याय भएको छ भनेपछि, अन्याय भएको छ, ममाथि षड्यन्त्र भएको छ, ममाथि तपाईँको चाहिँ गलत काम हुँदैछ भनेपछि त्यसबाट कानुनी रूपमा उपचार खोजेर त्यसको व्यवस्थापन गर्नको लागि त केही समय लिँदाखेरि यत्रो उत्पात मचाउनु पर्ने कुरा छ। आउँछ र सञ्जीव, किन डराउँछ ऊ? मजाले उसले चाहिँ
यहाँ हल्ला चलिरहेको छ, यो उनी अब विदेशतिर 3 वर्षसम्म कता कता लुकेर बस्छन्, त्यसपछि यो केस डिसमिस भएपछि बल्ल उनी आउँछन् भनेर विश्लेषण गरिराखिएको छ।
होइन, उनको हेर्नुहोस्, उनको एउटा जल्दो बल्दो चम्किलो एउटा चाहिँ तपाईँको चाहिँ ऊ छ, उनको के अरे एउटा तपाईँको अहिलेको बेला छ, उनले तपाईँको चाहिँ अन्तर्राष्ट्रिय खेलहरू खेलिरहेका छन्।
बलात्कारीहरू त नेपालमा उम्किराखेका छन् नि त, सिद्ध बाबाको केस यही भयो
होइन, बलात्कारीहरू यस्तो दुई प्रकारको छ। तपाईँको यो जुन विदेशीद्वारा परिचालित छन् नि, कृष्णबहादुर महरा, उयो त्यो कृष्णबहादुर गिरी होइन, ऊ त्यो एउटा के भन्ने छ उता तपाईँको एउटा एमपी नै थियो नि उता पश्चिमको होइन, यी त तपाईँका यिनले त 4-5 लाख रुपियाँ छुट्ने छन्।
गिरी
यहाँ त को फस्छ भनौँला भने पल शाह, नेसनल हिरोहरू, देशको नाम उच्चो बनाउने, बुझ्नु, चम्किलो नेपालका ताराहरू हो यिनीहरू हो।
होइन नि सर, हामीले यसरी पनि हेर्नुपर्छ होला नि त।
यहाँ त षड्यन्त्र त्यसो नि छैन
देशको नाम राख्यो भन्दैमा, देशको नाम उच्च राख्यो भन्दैमा ऊ बलात्कार गर्छ, त्यसपछि ज्यान मार्छ, अपराध कार्यमा संलग्न हुन्छ, मानव बेचबिखन गर्छ भने उसलाई छुट दिने त, उसलाई कानुनी कारवाही नगर्ने?
होइन। बलात्कार होइन, मैले बलात्कार गरे हुनाले छुट दिनु त भनेकै छैन त।
उसले बलात्कार गरे होइन,
त्यसो भए एउटा सामान्य नागरिकमाथि एउटा बलात्कारको आरोप लाग्यो भने पुलिसले 24 घन्टाभित्र पक्रेर हिरासतमा लगेर राख्छ।
होइन होइन बलात्कार
अनि सन्दीप लामिछानेलाई चाहिँ विदेशमा बसेर उनलाई कानुन लड्न दिनुपर्ने, विदेशमा गएर परामर्श लिनको लागि दिनुपर्ने त्यो छुट कसले कुन संविधान अनुसार हो त्यो?
होइन, कोठामा जानलाई चाहिँ जान हुने, जे जे गर्न पनि हुने, तपाईँको चाहिँ इच्छा हुन्जेलसम्म त्यो चाहिँ मजा आउने, के अरे सत्कार हुने, अनि त्यसपछि फोन उसले बन्द गरिदियो, छोडिदियो अथवा चित्त बुझेन भनेदेखि चाहिँ अनि तपाईँको बलात्कार हुने। त्यो कानुनलाई पनि त दुरुपयोग गर्न भएन नि, होइन? अहिले फेरि एकपक्षीय आरोप न हो, घटना त्यो आरोप त बलात्कारलाई पनि लगाएको थियो, होइन?
आरोपलाई पुष्टि गर्ने केही आधारहरू भेटिएपछि मात्रै अदालतले पक्राउ पुर्जी जारी गर्छ नि सर।
होइन, पक्राउ पुर्जी गर्नु हुन्थेन। सुन्नुहोस् न, उसले
र इन्टरपोल कस्तो अवस्थामा लागू गरिन्छ तपाईँलाई थाहा छ नि।
यदि पक्राउ पुर्जी
यहाँ त अदालतको पक्राउ पुर्जी होइन, इन्टरपोल पनि लगाइसकियो।
होइन, यहाँ त हो, अब तपाईँको त यहाँ त कृष्णबहादुर मरेर लाग्दैन नि त, यहाँ देश भ्रष्टाचार गर्न लाग्दैन नि। यहाँ 70 करोड खानिदिने पनि हानिदिने हो, 70 करोड पनि हानिदिने भन्नेलाई लागेको छैन नि। यहाँ तपाईँको चाहिँ देश लुटेर बस्नेलाई त लागेको छैन त, सम्पत्ति जाँच हुँदैन त। यहाँ त त्यही राष्ट्रिय स्टार
इन्टरपोल त एकदमै गम्भीर अपराध गर्ने मान्छेलाई मात्रै इन्टरपोल लगाएर पक्रिन्छ।
हो। त्यस कारण ऊ आउँछु भनिरहेको छ, आइरहेको छ, अन्त खेल छोडेर ऊ चाहिँ परामर्श लिइरहेको छ भनेदेखि, ऊ आउँदैछ भनेदेखि इन्टरपोल किन लाउनु पर्यो, पक्राउ पुर्जी किन, हतकडी किन लाउनु पर्यो, होइन? यो यही कारण त यहाँ षड्यन्त्र छ भनेर चाहिँ उसले विचार गर्दैछ, उसले आफूलाई बचाउँदैछ। त्यहाँ त ऊ समझ हुँदैछ। सुन्नुहोस्, बलात्कार भनेको जोर जुलुममा इच्छा विपरीत बल प्रयोग गरेर, बुझ्नु भएन, गर्ने चिज हो। म त के भन्छु भन्नु होला भने एउटा केटीले यदि तपाईँको चाहिँ इच्छा भएन भने कसैले एउटा केटाले बलात्कार गर्नै सक्दैन, बुझ्नु भएन? त्यो बलात्कार हुनै सक्दैन। बलात्कार गर्नलाई हतियार देखाएको हुनु पर्यो, चक्कु देखाएको हुनु पर्यो, बल प्रयोग गरेको हुनु पर्यो, अनि त्यसपछि कोठाबाट निस्किँदाखेरि चाहिँ अशान्ति हुनु पर्यो, हार गुहार गरे हुनु पर्यो, बुझ्नु भएन? त्यो कुनै पनि चिज देखिन्न। यहाँ के देखिन्छ भने यहाँ एउटा प्रेम भयो, बुझ्नुभयो? केटा र केटीको बिचमा प्रेम भयो, उसले उसलाई खुवाउने, उसले उसलाई खुवाउने, हाँसी मजाक, रातसँगै बस्ने, सहमतिमा भएको छ नि। त्यसपछि उनीहरूको के भयो होला भने 15-20 दिनसम्म के भएन। जब उनको के थियो, उहाँ खेलमा डिस्टर्ब हुने भयो। अब यहाँ त यो प्रेमको आसक्तिले बिहानै फोन, दिउँसै फोन, बेलुकै फोन गर्न थालेपछि उता उसलाई त त्यहाँ रिफ्रेसिङ गर्नुपर्ने हुन्छ, खेल्नुपर्ने हुन्छ, कन्सन्ट्रेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि उसले ब्लक गर्यो। ब्लक गर्ने बित्तिकै यो त के भयो, यो उत्तेजित भई, यी नानी आक्रोशित भइन्। अनि उनलाई चाहिँ कसरी चाहिँ अब तपाईँ लौ मलाई छोड्यो भनेपछि अब उक्सावट पनि पर्यो होला, षड्यन्त्र पनि हुनसक्छ, होइन? मैले त्यो भनिरहेको छु नि, जुन किसिमको एक्टिभिटी देखिन्छ।
तपाईँ एउटा विश्लेषक भएको नाताले नि यो घटनाको समाधान के हुन सक्छ?
यसको लागि सबभन्दा पहिला राम्रोसँग अनुसन्धान हुनु पर्यो, निष्पक्ष टोलीहरू अनुसन्धान हुनु पर्यो। त्यो अनुसन्धानमा तपाईँका चाहिँ राम्रा खालका चाहिँ इमान्दार मान्छेहरूको रोहबरमा एउटा चाहिँ होइन नागरिक चाहिँ त विभिन्न छन् नि, तपाईँको चाहिँ नागरिक, स्वतन्त्र नागरिकहरू छन्, हस्तीहरू छन् नि त, पूर्व चाहिँ न्यायाधीशहरू छन्, तिनीहरूलाई राखेर स्वतन्त्र चाहिँ यसको निष्पक्ष रूपले अनुसन्धान हुनु पर्यो र त्यो अनुसन्धानबाट चाहिँ जे निस्किन्छ त्यो निर्कुलो हुन्छ, बुझ्नु भएन? यहाँ चाहिँ तपाईँको यस किसिमको चाहिँ तपाईँको षड्यन्त्रकारी होइन अहिले विश्वास गर्ने आधार कम छ र त्यसले गर्दाखेरि जनताको चाहिँ तपाईँको शङ्का चाहिँ यो सन्दीपलाई अन्याय हुन गएको छ भन्ने परेको छ। त्यसकारण सन्दीपलाई अन्याय नहोस् भन्ने मेरो धारणा हो।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद छ।
हस्।